तपाई आफ्नो टिकटकमा निरन्तर भिडियो अपलोड गर्नुहुन्छ, तर पनि तपाईले आफ्नो टिकटक अकाउन्टमा अपलोड गरेको भिडियोमा न भ्युज आउँछ, न लाइक आउँछ, न फलोवरै आउँछ, केही पनि आउँदैन, उल्टै तपाईको आइडी फ्रिज हुन्छ। अब तपाईले केही पनि सुर्ता गर्नु पर्दैन, किनकि यस भिडियो मार्फत आज हामी तपाईलाई तपाईको टिकटक अकाउन्टमा कुन समयमा तपाईले भिडियो अपलोड गर्ने र कतिवटा भिडियो अपलोड गर्ने दिनमा हामी यस भिडियो मार्फत यही जानकारी गराउँछौँ। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। भिडियो सुरुदेखि लास्टसम्म हेर्नु भएन भने साथी तपाईले फेरि पनि आफ्नो टिकटकमा लाइक भ्युज ल्याउन सक्नुहुन्न। जस्तै कि साथीहरू, तपाईले टिकटक युज गर्न थालिसकेपछि सबैभन्दा पहिला तपाईले आफ्नो टिकटक आइडीमा कुन समयमा भिडियो अपलोड गर्ने यो तपाईले पक्कै पनि जान्नुपर्ने हुन्छ। यस भिडियो मार्फत चाहिँ हामी एकदम इजी तरिकाले तपाईलाई तपाईको टिकटक अकाउन्ट जुनसुकै कन्ट्रीमा रहनुहोस् होला, तपाई केही पनि फरक पर्दैन। आज तपाईले आफ्नो टिकटक आइडीमा यो सेटिङ तपाईले हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईले कुन समयमा तपाईको भिडियो अपलोड गर्ने त तपाईले यो जानिसकेपछि त्यही समयमा तपाईले भिडियो अपलोड गर्दै जानुहोस्। पक्कै पनि तपाईको टिकटक भिडियोमा लाइक भ्युज एकदमै धेरै आउनेछ। तपाईको टिकटक अकाउन्टमा कुन समयमा भिडियो अपलोड गर्ने त यो चेक गर्नका लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू तल देख्न सक्नुहुन्छ सब्सक्राइबको बटन टच गरी हाम्रो च्यानलमा तपाई जोडिनु पर्ने हुन्छ। जस्तै कि तपाई जोडिनु भयो भने यस्तै यस्तै इन्फर्मेसन भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ, तपाईको केही पनि जाँदैन।
जस्तै कि साथीहरू, तपाईँ आफ्नो टिकटक अकाउन्टमा कुन समयमा भिडियो अपलोड गर्ने तपाईले आफ्नो एनालाइटिक्समा कसरी चेक गर्ने त त्यो हामी जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला तपाईले आफ्नो टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। एकैछिन तपाईले ध्यान दिनुहोला। टिकटकमा कति पनि भिडियो अपलोड गर्दा एकैचोटि 3वटा 4वटा भिडियो अपलोड नगर्नुहोला, एउटा अपलोड गर्नुहोस्। तपाईलाई आज म यस भिडियो मार्फत देखाउँदैछु कुन समयमा भिडियो अपलोड गर्ने, त्यो समयमा तपाईले एउटा अपलोड गर्नुहोस्। अनि फेरि तपाईको यो चेन्ज हुँदै जान्छ, यो पनि तपाईले अलिकति ध्यान दिनुहोला। आज तपाईले यो समयमा अपलोड गर्नुभयो भने भोलि अर्को समय तपाईको त्यहाँ समय चाहिँ चेन्ज हुँदै जान्छ है। म तपाईलाई एकछिनमा देखाउँछु। तपाईले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। भिडियो सुरुदेखि लास्टसम्म हेर्नु भएन भने फेरि तपाईको मिस हुन जान्छ है त। जस्तै तपाईले सुरुमा के भन्नुहुन्छ, म तपाईलाई भिडियो अपलोड गर्दा एउटा भन्दा दुईटा भिडियो अपलोड गर्नु छ भने पनि तपाईले समय फरक फरक पारेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। एकैचोटि एउटा भिडियो अपलोड गर्ने अनि फेरि अर्को भिडियो अपलोड गर्नुभयो भने त्यसरी तपाईको टिकटकमा भ्युज लाइक केही पनि आउँदैन, उल्टै तपाईको टिकटक आइडी फ्रिज भएर जान्छ है त। त्यसको लागि के गर्ने त भन्दाखेरि साथीहरू, जस्तै मैले मेरो टिकटक देखाउने छु तपाईलाई है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईले मेरो टिकटक देख्नुभएको छ। टिकटकमा मैले अहिलेसम्म 177.9K follower पुर्याइसकेको छु, मतलब 1,77,900 फलोवर पुर्याइसकेको छु। हेर्न सक्नुहुन्छ तपाईले हर भिडियो भाइरल भएको तपाईले देख्न पनि सक्नुहुन्छ है त। अब तपाईले यस्तै तरिकाले चाहिँ भिडियो कुन समयमा अपलोड गर्ने त त्यसको लागि चाहिँ साथीहरू तपाईले के गर्ने भन्दाखेरि यहाँ माथि देख्न सक्नुहुन्छ आफ्नो टिकटक प्रोफाइलमा यसरी आउनुहोस् है। आफ्नो टिकटक आइडीमा प्रोफाइलमा यसरी आउनुहोस्। यसरी आइसकेपछि यहाँ माथि तपाईले देख्न सक्नुहुन्छ 3 लाइन है त। आफ्नो प्रोफाइलमा आइसकेपछि यहाँ तपाईले 3 लाइन देख्न सक्नुहुन्छ। 3 लाइनमा आइसकेपछि यहाँ 3 लाइनमा टच गर्नुहोला। त्यसपछि तपाईले सेटिङ एन्ड प्राइभेसीमा टच गरिसकेपछि यहाँ 4 नम्बरमा छ एनालाइटिक्स भनेको छ। यो एनालाइटिक्समा तपाईले यसरी चेक गर्नुहोला है त। एनालाइटिक्समा यसरी चेक गरिसकेपछि साथीहरू अब तपाईले यहाँ धेरै ध्यान दिनुपर्ने कुरा छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ ओभरभ्यू या कन्टेन्ट, तपाईले देख्नुहुन्छ भ्युवर्स भनेको छ। यो भ्युवर्समा चाहिँ तपाईले एकचोटि टच गर्नुहोला है। एकचोटि टच गर्नुहोस्। यसरी टच गरिसकेपछि अब अलिकति स्क्रल अप गर्नुहोस् है त। स्क्रल गर्नुहोस्, स्क्रल गर्नुहोस्। अब तपाईले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो स्टिक है त, लट्ठी जस्तै स्टिक देख्नुभएको छ। यहाँ स्टिकमा जब सबैभन्दा तपाईको यहाँ स्टिकहरू देखाएको छ, यो स्टिकमा तपाईको कुन चाहिँ स्टिक लामो छ तपाईले यसरी बुझ्नुपर्ने छ। त्यसैलाई यसरी टच गर्नुहोला। यसरी टच गर्दाखेरि तपाईलाई यहाँनिर समय देखाएको हुन्छ। यो समयमा चाहिँ तपाईको साथी जुन टिकटकमा फलोवर साथीहरू हुन्छन्, तपाईले फलो ब्याक दिएको, फलो ब्याक नदिएको साथीहरू चाहिँ यो समयमा तपाईको अनलाइन हुन्छन् है। यसरी तपाईलाई देखाएको छ। मेरोमा 12 बजे मैले तपाईको भिडियो अपलोड गरेँ भने एकदम मेरो भिडियो चाहिँ भ्युज लाइक आउने सम्भावना देखिएको छ। र अर्को पनि स्टिक यहाँ तपाईले देख्न सक्नुहुन्छ, सेकेन्ड स्टिक भनेको चाहिँ यो चाहिँ 4 बजे। र अर्को कुरा म तपाईलाई यहाँ के भन्छु भने साथीहरू, अघि पनि मैले सुरुमै भनेको थिएँ, तपाईको यो समय कहिले चेन्ज भएर जान्छ है त। आज यो यहाँ 12 बजे देखाएको छ, भोलि कति बजे देखाउँछ। सबैभन्दा लामो स्टिकलाई चाहिँ तपाईले ध्यान दिएर यसरी छोएर तपाईले समय हेर्नुपर्ने हुन्छ। यसरी समय हेरेर तपाईले भिडियो यो समय अनुसारको समय अनुसारमा चाहिँ तपाईले भिडियो अपलोड गर्नुहोला है त। यति नै हो तपाईले तपाईको टिकटक आइडीमा कुन समयमा भिडियो अपलोड गर्ने तपाईले हेर्नका लागि चाहिँ तपाईले यसरी नै हेर्दै तपाईले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ।
यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। अहिले बिदा चाहन्छु। ओके, बाई बाई, छड्के सलाम।